केटाहरू लाइनै बसेर काम गरिरहेका थिए। अनि म आएँ, कुर्सीमा बसेँ, केटा हो राम्रोसँग बनाउँदै गर है, माल बिग्रेला भनेर भने चुपचुप बनाइरहेको थियो।
पछाडि तपाईँ यो क्राइम सिन राखेको के काम लाग्यो त हेर्नुहोस् त।
अब त्यस्तो कुरो गरेँ।
हजुर हजुर।
अनि मेसमा म बसिरहेँ, केटाहरूले काम गरिरहेको थिएँ। अनि एक्कासी त्यो तपाईँको पड्किँदाखेरि चाहिँ कस्तो आवाज आयो भन्नुहुन्छ भने पहिला ग्रुप ग्रुप गरो, सेकेन्डमै बुरुङ्ग भनेर बनाइदियो।
म त गोदाममा छु दाजु अहिले त। गोदाममा के पड्क्यो पड्क्यो के लाउनु सकिएन भने सकिन्छ कि हाम्रो।
बुरुङ्ग हुँदाखेरि त्यो पुरै मेरो गोदाम त आगो त्यो धुवाले पुरै भरियो एकपल्ट। हेर्नु, मेरो त सबै सक्यो, अब म यहीँ मर्दा हुन्छ भन्दा नि त म यता निस्किन नसकेर त्यहीँ ढलिछु।
सकियो नभए मान्छे पनि 8, 9, 10 जना घाइते पनि भयो।
हजुर हजुर
अनि त्यहीँ ढलेपछि अनि अर्को कसले उठाइदिएछन्, मेरो बुढी पनि उठेर आइज त उठाएर यता तानेछन्। अनि पछि त गोदामै सक्यो भन्ने सोध्दा भइहाल्यो मेरो, हेर्नुहोस् होइन।
काम गर्ने हाम्रो परिवारलाई 300 दिने
हजुर।
अनि पछि फर्केर फेरि फर्केर नि गएँ।
एउटै
अब गोदामको त माया हुन्छ नि त धेरै, अब सम्पत्ति जति सबै त्यसैमा हाले हुन्छ।
मैले त उता झापा जानको लागि निस्केको थिएँ म त। अनि आउँदाखेरि झापा गाडी हिँड्नु पऱ्यो, फलाउनु पऱ्यो,
अनि फर्केर जाँदाखेरि त तर धुवा त्यस्तो रहेछ, आगो लागि भएको रहेछ। अनि फेरि फर्केर आएँ। अनि पुलिसहरूलाई गुहारी,
यहाँ पड्किएको चाहिँ खास के रहेछ?
भगवान् जानोस् भए मलाई केही थाहा छैन। पहिला सिलिन्डर भन्ने कुरो भयो, अब सिलिन्डर अहिले सत्य देखिन्छ यहाँ।
अहिले त गोदाममा
अब के के पड्क्यो मलाई थाहा भएन। अब मेरो गोदाममा अहिले
ए, अनि यहाँ त कुकर भन्ने सुनिएको थियो अघि एकजना सरले चाहिँ कुकर भन्दै हुनुहुन्थ्यो प्रहरी।
न कुकर पड्क्यो, न सिलिन्डर पड्क्यो, न अर्थोक पड्क्यो, त्यो चाहिँ भगवान्लाई थाहा छ, मलाई केही थाहा छैन।
अहिले त्यहाँ कति एकजनाको शव हो भित्र?
एकजना चाहिँ लास त्यही छ, तर भित्रै पुगेको छ, गिदीहरू भित्रै छरिया छ, खुट्टाहरू भित्रै छ। अब कतिजना हो के गरे, अब त्यो सरहरूलाई पनि थाहा छ, उहाँहरूलाई पनि थाहा छ।
अनि आएको ग्राहकहरू पनि पर्नुभयो त्यहाँ कि को मान्छे पर्नुभयो?
अब ग्राहक
जो घाइतेहरू हुनुहुन्छ को हुनुहुन्छ उहाँहरू?
अब मलाई चिनिनँ बा, मैले चिनिनँ।
चिन्नु है।
त्यही हरदम एउटा चिन्छु म, अरू कोही पनि चिन्दिनँ।
ए, अनि हजुरको चाहिँ यहीँ घर चाहिँ यहीँ हो?
घर होइन मेरो काभ्रे, काभ्रे पनौती बस्छु म।
काभ्रे। ए, यो सटर चाहिँ तपाईँको आफ्नो घर जग्गा हो कि कस्तो हो?
होइन होइन होइन, यो केर्मिला राईको भाडामा जग्गा लिएर यो 2.5 वर्ष भयो मैले बनाएको। हेर्नुहोस्, 5 वर्षको कागज गरेको छु।
ए हजुर,
अनि सबै सटरहरू बनाएँ, भित्र आफूलाई गोदाम राखेँ, अनि सबै भाडामा अब मैले आफैले दिया हो। अब यस्तो घटना हुन्छ, यसरी गर्छन् भन्ने त हामीलाई के थाहा छ र, तैपनि मेरो परिवार बाँच्नु मेरो ठुलो भाग्य रह्यो यतिखेर।
तपाईँको पनि नजिकै भयो है।
भित्र बस्छु म, परिवार सबै बस्छ, लेबरहरू 3-4 जना भित्रै बस्छन्। बच्चा सानो छ, 8-9 महिनाको बच्चा छ त्यो लेबरहरूको, त्यो शुद्ध बाँच्यो भगवान्। अब कसरी भगवान्ले मलाई कसरी बचायो त्यो कुरो थाहा भएन।
अनि केही शङ्का भनौँ न, केही शङ्कास्पद अगाडि गतिविधिहरू त्यस्तो केही?
मलाई केही थाहा छैन बा, म त्यस्तो अब कुनै ठाउँमा डुल्ने घुम्ने मान्छे पनि होइन त। मलाई त्यस्तो अब मान्छेको नेतमा यसरी घटना गर्नुपर्छ भन्ने सोच आउँछ भन्ने पनि नेत आउँदैन मलाई।
हुन्छ, हजुरको नाम चाहिँ के हो?
मेरो रामप्रसाद हो, रामप्रसाद बोलखे हो, बोलखे हो।
रामप्रसाद। हजुर भाउजू। घर चाहिँ काभ्रे?
घर काभ्रे पनौती
म त गोदाममा छु भाउजू अहिले।
पहिलाको।
हुन्छ, हस्।
कुराकानी गर्नु, मान्छे खोज्नु, कुरा बोल्ने मान्छे खोज्नु त म खिच्छु यत्तिकै फुटेज। यहीँ म पनि बस्ने, यहीँ बस्ने म पनि उता बस्छु पारि।
बाट आउँदै थियौँ। ऊ त्यो पोल छ नि, त्यो पोलमै ठ्याक्कै त्यहाँ पुगेपछि बडङ्गै आवाज आयो क्या। मेरो टोपीबाटै ती तपाईँको जस्ता झऱ्यो क्या उडेर। अनि मैले चाहिँ के भने ला के भयो भने, अनि ब्याग फर्केर हेर्दाखेरि तपाईँको चाहिँ
भयो।
अनि।
यता ब्याग हेर्दाखेरि तपाईँको यहाँबाट चाहिँ ग्यास जस्तै एकदम गन्धै आयो कि, अनि गन्धै आएपछि ला सिलिन्डर पड्क्यो होला भने साथीहरूले। अनि होइन, यहाँ आएर हेर्दा त तपाईँको अब यहाँ केही त घटना भयो, छोडेर हिँड्न मन लागेन क्या, हामीलाई रेस्क्यु गर्नुपर्छ भन्ने लाग्यो। अनि भित्र हेर्दा त तपाईँको पुरा भ्यागु त छटपटाए जस्तो गरेर बुरुक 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 सबै उफ्रिरहेको, एकजनाको त तपाईँको त्यहाँ डेथ छँदैछ, टुक्रा टुक्रा भएको थियो होइन। अनि त्यहाँबाट मैले साथीलाई, मेरो मसँगै साथी एकजना कोषराज निरोला सर आउनुभएको थियो, उहाँलाई भने रेस्क्यु गर्नु सर, यो त यसै छोडेर हिँड्नु मिल्दैन भने। अनि भनेपछि ल गर्ने गर्ने भन्यो, सिसाहरू फुटेर पुरा थियो कि। अनि रमित हेरेर मान्छे यत्रो छ यार, हात हालेर रेस्क्यु गरौँ न भन्छु, कोही पनि अगाडि आउँदैन, कोही रगत लाग्छ भन्छ, कोही सिसा बिच्छ भन्छ। अनि मैले अब बिजै नि बिजोस् भने यहाँ सिसा बिजिरहेको छ, निकालेको छैन। अनि दुईजना निकाल्यो, एकजनालाई चाहिँ तपाईँको ट्याक्सीमा हतार हतार ट्याक्सीले बोलाएर एउटा ट्याक्सीमा हाल्यो, उसलाई टिचिङ लगिहाल्यो उसले। अनि अरू चारजना हाल्ने बेलामा पुलिसको गाडी पनि आइपुग्यो, पुलिसको गाडीमा हामीले जबरजस्ती टुक्रा टुक्रा जस्तो थियो, पछाडि उचाल्दै त्यहाँ एउटै गाडीमा हाल्यौँ। एकजनालाई फेरि त्यो हरि खड्का भन्नेलाई फेरि ट्याक्सीमा लिएर गएँ मैले। अनि ओममा पुर्याएर सबै डाक्टर साहबहरूले धेरै हेल्प गर्नुभयो कि त्यहाँ।
अनि के यहाँनिर कतिजना हुनुहुन्छ तपाईँ?
त्यहाँ ओममा तपाईँको हामीले 5जना लग्यौँ, एकजना टिचिङमा 6जना, एकजना यो 7जना।
अनि ओममा लड्केको अवस्था कस्तो छ?
ओममा लगेको अवस्था एकजनाको तत्कालै डेथ भइहाल्यो, एकजनाको अवस्था अलिक, दुईजनाको अवस्था गाह्रै छ। अब त्यसमा अलिकति कम घाइते भनेको हरि, हाम्रो त्यो हरि खड्का भन्ने मान्छे चाहिँ अलिक कम घाइते हो उसको, तर उसको पनि यो खुट्टा भाँचिसकेको छ, अरू छेदविच्छेदै भएको छ। अब
तपाईँले यसो हेर्दाखेरि घटना होइन हुने बित्तिकै आउँदाखेरि चाहिँ के पड्केको जस्तो लाग्यो? सिलिन्डर हो?
तर सिलिन्डर त मलाई पत्याइन, सिलिन्डर पड्क्यो भए त आगो लागिहाल्थ्यो नि यहाँ। सिलिन्डर पड्क्यो भए आगो लाग्थ्यो, तर सिलिन्डर होइन, त्यो आगो नबालेपछि त हामीले रेस्क्यु गर्न सजिलो भयो त। आगो बालेको भए त तपाईँ हामी भित्र छिर्नै सक्दैन थियौँ नि।
के पड्केको होला जस्तो लाग्छ? जस्तो यो
ए नानी, त्यो त अनुसन्धानकर्ताले देखाउने कुरा, हामीले यही पड्केको भन्ने कुरा हुँदैन नि। हामी त बाटो हिँड्ने मान्छे नि होइन। मैले भनिदिइसकेँ उहाँलाई, त्यहीबाट गर्नुहोस्।
अनि सुन्नु न, त्यो सब मुनि चाहिँ खाल्टो छ भनेर भनिन्छ नि होइन, त्यो खाल्टो छ त्यो सब मुनि।
मेरो जीवन खतिवडा। हजुर, यहाँ जमिन पनि नानी त्यो खाल्डो तपाईँको भित्र के भएको भन्न थालेको भए त उद्धारै हुँदैन थियो नि।
हजुर, जमिनबाट परेर
हामी त सबभन्दा पहिला हेर्नुभन्दा पहिला रेस्क्यु गर्नतिर लाग्ने, हाम्रो मानवताको कर्तव्य भनेको रेस्क्यु हो। अब फेरि हामी लाइन्सबाद, म लायन्स क्लब अफ ओखलढुङ्गाको मेम्बर पनि हो कि, त्यो हुनाले यस्तो रेस्क्यु गर्ने कुरामा हामी पछि कहिले पनि पर्दैनौँ। मेरो जीवन खतिवडा।
मेरो यहाँ हेर्नु नि,
हजुर,
एकजना
घाइते भनेको तपाईँको डेथ भइसक्यो दुईजनाको त। यो रगत लागेको, रगत लागेको त्यहाँ रेस्क्यु गर्दा रगत, जुत्ताको पनि रगत लागेको, यहाँ चाहिँ सिसा पनि बिजेको छ होइन। रगत कता कता लाग्यो अब गरेर नुहाउनुपर्छ।
तपाईँले रेस्क्यु गर्दा चाहिँ रगत ओममा गएको चाहिँ मृत्यु भयो।
रगत लागेको, ओममा गएको मृत्यु भएको।
त्यतिखेरको आवाज कस्तो, विस्फोटको आवाज कस्तो थियो?
विस्फोटको आवाज त तपाईँको अब बारुदको आवाज, ग्यास थियो कि, ग्यास भनेको सिलिन्डर ग्यासको होइन, अब बारुदको जुन गन्ध हुन्छ नि त्यो गन्ध थियो।
हजुरले कहाँनिर आउँदा ठ्याक्कै थाहा पाउनु भयो कि यहीँ लोकेसनमा?
ऊ त्यो पोल्नेर
त्यति बेला को थियो यहाँ वरिपरि, कोही देख्नुको अन्दाज?
हामीले गफ दुईजनाको हिसाबमा गफ गर्दै गएको थियौँ। त्यहाँ पछि 81 पड्क्यो, पड्केपछि हामी ब्याग पछाडि फर्क्यौँ के।
पछाडि
छ त भित्रै छ त, भित्र छ।
अरू घाइतेहरूको कस्तो छ अवस्था तपाईँले उद्धार
अवस्था त तपाईँको मलाई त लाग्छ बाँचिहाल्यो भने पनि राम्रोसँग हिँडुल गर्न सक्ने अवस्था एकजनाको भन्दा बाहेक अरूको छैन।
सबैको?
बाँच्ने सम्भावना धेरै गाह्रो छ, तपाईँको दुईजनाभन्दा माथि बाँच्ने सम्भावना गाह्रो छ।
अङ्ग भङ्ग
अनि उहाँहरू कहाँ हुनुहुन्थ्यो, कस्तो अवस्थामा हुनुहुन्थ्यो यो घटनास्थलमा चाहिँ?
7जनामा
यहाँभित्र त तपाईँको भ्यागुता उफ्रे जस्तो भित्र छटपटाइरहेका थिए नि पुरै नि,
तपाईँले देखिरहेको अवस्थामा रेस्क्यु गरेर आउनु पर्दा
हामीले देखिरहेको अवस्था हो नि।
अनि तपाईँ के ट्याक्सीमा जानुभयो?
हामीले एकजनालाई ट्याक्सीमा पठायो, दुईजनालाई ट्याक्सीमा लग्यौँ, एकजना अनि चारजनालाई तपाईँको प्रहरीको गाडीमा लग्यौँ।
त्यसपछि तपाईँ कति बेर पछाडि यहाँ फर्केर आउनुभयो? फेरि त्यस भर्खरै आउँदै हुनुहुन्छ?
म त अहिले भर्खर ओममाबाट अपरेसनमा लगेपछि अब यहाँको अवस्था चाहिँ के रहेछ म पनि हेर्न पऱ्यो भनेर हेर्न आएको, अघि बुझिएन, अनि अहिले चाहिँ के रहेछ भनेर बुझ्न निस्केको।
हजुर।
सुरक्षाकर्मी तपाईँको मैले त्यो गाडी एकजनालाई मात्रै देखेँ, अरू त पछि आउनु भएको, गाडी त तर बेलैमा आउनु भएको, गाडी ढिलो गरेको होइन। तपाईँको मैले एउटा ट्याक्सी यता पठाइसकेपछि अनि उहाँको प्रहरीको गाडी पनि आयो, अनि त्यो चारजनाको शरीर हालेपछि अर्को पनि त्यहाँ थिच्दाखेरि झन् गाह्रो हुन्छ नि त, अनि अर्कोलाई चाहिँ हामीले ट्याक्सीमा हालेर लिएर गएको। आवाज त त्यहीँ भुइँमा ढल्ने आवाज थियो नि
त्यत्रो ठुलो आवाज थियो। तपाईँ आउँदा ऊ चाहिँ डेथ भइसकेको थियो कि छटपटाएर भइसक्यो?
यार, तर ऊ डेथ भइसकेको थियो, ऊ त डेथ भएरै हामीले ननिकालेको।
ए
तर यहाँ यस्तो कुरामा के छ भने मान्छेहरूको लेडिज छैन, पुरुष मात्रै हो।
सबै के लोग्ने मान्छे, सबै पुरुष हो कि महिला लेडिज पनि कोही छन्? घाइते छैन?
तपाईँको रमित चाहिँ धेरै हेर्ने, तर रेस्क्यु गर्नलाई अगाडि सर्ने मान्छे चाहिँ कमै पाइँदो रहेछ है। यो चाहिँ मैले मूल्याङ्कन गरेको।
डर अनि
त्यस पछाडि स्थानीय त तत्कालै आयो होला नि यहाँ चाहिँ?
भाइ म त उतातिर लागेँ जम्मै, मैले स्थानीय को आयो को आएन मैले हस्पिटल पुऱ्याउनु मेरो चाहना थियो, हस्पिटल पुऱ्याएर हस्पिटलमा जिम्मा लाउनु चाहना थियो, त्यति पुर्याएँ।
तपाईँ
त्यही नै ठुलो कुरो। उहाँहरू बाँच्नुहोस्, शुभकामना छ।
एकदम राम्रो कुरा।
अब डिएसपी सर पनि लिइहालौँ न त होइन, उनीहरू पनि बोलाएर छैन, हामी गइहाल्नु हुन्छ नि त। फोरेन्सिकको किटै ल्याइसकेर, फोरेन्सिकको किटै ल्याइसकेको गरेर कलेक्सन टुक्रा टुक्रा कलेक्सन गरेर।
बिरामीहरू हस्पिटल खै यहीँ नजिक ओममा दिदी। म जाँदैन दिदी त्यहाँ।
दाइ सर हजुर यसो है खिच्न त पऱ्यो गर। एकछिन एकछिन सर, उता उता त्यसले
यो हजुरको यो एउटा के माथि गर्दैन।
सर नछेकाउ न,
सर
नछेकाउनु सर, नछेकाउनु। सब छेकेर यार, अनि कहाँबाट हुन्छ?
कहाँको मान्छे के थाहा?
केही थाहा छैन यार। होइन हो के हो? हो मान्छेको छेद विच्छेद भएको होइन र सरी? त्यही त
डेड बडी हो त्यो।
डेथ बडी हो।
कहाँ नहुने अघि त्यहाँ हालेको।
डेथ बडी त हो नि।
कहाँ लान लागेको?
पोस्टमार्टम गर्ने होला नि, पोस्टमार्टम गर्ने होला नि त।
त्यही त, कहाँ भने
टिचिङमै हुन्छ, टिचिङमै हो।
पोस्टमार्टमको लागि लाने हो नि यो त।
ओम हस्पिटलको पनि छ क्यारे एउटा।
अन्त टिचिङमै गर्छन्, टिचिङमै गर्छन् नि।
डेड बडी नभए सब बाँध्नु त मिल्दैन नि, कस्तो कुरा
हो त्यही त, थाहा नै पुलिस सबै थाहा त्यहाँ
लास्टै बुवाच कुरा
होइन भन्छ,
होइन? हामीले भिडियो बनाएर हुन्छ त्यही भने कस्तो कुरा हो।
हामीलाई थाहा हुन्छ, उनीहरूलाई थाहा हुन्न।
नत्र भए पुलिसकै भ्यान लिएर लैजान्छ, यस्तोमा लान्छ।
अँ
भाइ टिचिङै लान लागेको नि कि कहाँ छ र?
हो, यो लाने नि हो।
टिचिङ हो,
टिचिङ
त्यो फ्रिजिङ अन्त छैन नि त, फ्रिज त कहाँ छ त? लाने नि त,
पोस्ट यो डेड बडी होइन।
बडीहरू लागिन्छ, अन्त ठाउँै छैन।
त्यो